तिमीले कहिलेदेखि सिकेको भन्छ यस्तो काम?
यो मेरो 5 वर्षको एक्सपिरियन्स।
5 वर्ष भइसक्यो तिमीले यसो गर्न थालेको?
5 वर्षमा मैले 5वटा घर बनाइसकेँ।
5वटा घर बनाइसक्यौ?
यो मैले पनि बनाएको घर।
मेरो मामा हुनुहुन्छ, मामा अहिले भर्खर आउनु भएको छ। मामा बाबा काम चाहिँ अहिले भर्खर आउनु भएको छ सर।
यो बोरा काटेर हेर त दाम्लो बाट्न हुन्थ्यो। जान्ने मान्छेको छुट्टै चाला हुन्छ नि, मिलाई मिलाई लगाउने यताउति गर्ने त्यो ऊ हेर त। होइन, के गर्नुभएको तपाईँले?
गएन सर, गएन गएन। ए आइज।
धरखर गर्नु हुँदैछ त नि तपाईँ त, धर्मर धर्मर गर्नु हुँदैछ त। होइन, यता तपाईँ त एकदम राम्रो काम गर्नु हुँदैछ नि। स्याबास। ल तपाईँले नयाँ ल्याएको रहेछ, आजै भत्काउनु हुने रहेछ यो नि।
मैले सर होइन, भत्काउनु पनि सक्छु, बनाउनु पनि सक्छु सर म।
हजुर, यसले हो क्या मिलाउने भने? यसले हो, यसले यसरी च्या यसरी यसरी गरेर मिलाउने।
लाक्टाले कित्तैछन् काका।
जान्नु दान्नु छैन।
बङ बङ हान्न बहिनी।
हौलीमा पाठी कि बोको छ को नि? खसी छ, ठुलो खसी। पुछार घुमेको छ? ए ल, पुछार घुमेकै ठिक हुन्छ।
पर्मेलालाई दाउराने हातले।
तपाईँ त मैले जाँदाखेरिदेखि नै मिस्त्री गरेर हिँड्नुभएको, अनि तपाईँलाई कसरी हेप्छन् केटाहरूले? त्यसरी कहाँ हुन्छ, हेपेर हुन्छ? यहाँ ठुलो मिस्त्रीलाई चाहिँ हेपेर कहाँ हुन्छ? ठुलो ठुलो हम्मरले हानेपछि पो फुट्छ त, त्यत्तिकै बिस्तारै हानेर फुट्छ त। सन्तोष भेनाले ए ठुलो ठुलो भएछ छोरो, अब म 10 वर्ष जति विदेशै बस्दा हुने रहेछ भनेर कमेन्ट गर्नुहुन्छ त्यसरी। छोरो ठुलो भएछ अब,
म आइहालेँ है, सुदीपको भोलि आइहाल्छु भन्दै भन्नु न।
के अरे अब ए काम गर्न सक्ने भएछ, अब यसलाई चाहिँ विदेश पठाएर म चाहिँ घर गएर यसो बस्नु पर्यो, आराम गर्न पनि भन्न बेर लाउँदैन।
यो पौडेलको भान्जो होइन यो।
पौडेलको भान्जो नभए नाति त हो नि।
पौडेलको भान्जो भए हिजो मामाले किन पाएको त?
तपाईँ नै हो यो प्रोजेक्टको मेन हेड मिस्त्री भनेको? अनि उहाँ मामालाई त तपाईँले साइड लाउनु भयो अरे त उहाँ मिस्त्रीलाई। यो खामा नि गइसकेछ, त्यो खामा नि गइसकेछ। त्यो दुलोमा नहाल्न पानी, त्यहाँ गाड्नुपर्छ ऊ त्यो ऊ परतिरको ढुङ्गा पखाल लगेर हातले पखाल्न। अँ लिप्नु यसरी,
ठुला मान्छेले भनेको भए त हुन्छ नि केटाकेटी।
हो त्यो लिप त्यहाँ
मलाई यसो
मजाले दुई हातले।
मजाले लिप है।
दुश्मन आयो है।
मामाले नजिक त्यतिका लागि हो, खाँबो ल्याउनको लागि। कुन फेर्ने? त्यति खाँबो ल्याउन नि दुईजना चाहिन्छ तपाईँहरूलाई।
यहाँ चाहिँ उहाँको सिराले हेर्नु नि, यहाँ त्यो यो छड्के छ नि सबै।
हुँदैन, बाङ्गा खाना भएर छ।
कसले बनाएको ग्वाली हो यो? तपाईँको भाग चाहिँ मसला बनाउने हो?
हो, अब के भन्नु, भाग्यले यस्तो जुराएपछि यस्तै गर्नु
भाग्यले त्यस्तै जुरायो है।
गर्नु पर्यो नि त काम त।
गर्नु पर्यो, गर्नु पर्यो। तपाईँ यो मसला कहिलेदेखि बनाउन थाल्नु भएको भन्नु त?
14-15 वर्ष भयो।
14-15 वर्षदेखि केटाकेटी नै हुँदाखेरि बिहे नै गरेको थिएन रहेछ।
केटाकेटी हुँदा थिएन।
मसला बनाउन बिहे नै गरेको थिएन।
थिएन।
कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
मैले अब त्यही 15-16मा गरेँ, त्यहाँदेखि हिँडेको मसला बनाउनु।
15-16मा बिहा गरेर मसला बनाउन हिँड्नु भएको। तपाईँले कतिवटा जति घर बनाउनु भयो होला आजसम्म?
घर त अब टुङ्गो भएन, अब काठमाडौँमा कति बनाइयो, अब ताप्लेजुङमा चाहिँ मैले दुईवटा तिनवटा बनाएर आइयो।
ताप्लेजुङमा चाहिँ 3टा।
हजुर,
कति तले बनाउनु भयो
ताप्लेजुङमा भवनहरू बनाइयो। तले चाहिँ एक तले दुई तले।
भवनहरू? 2 तले भवन।
हजुर,
यही मसला बनाएर?
यही मसला बनाएर होइन, आफैले बनाएको नै गरेँ।
ए आफैले मिस्त्री काम पनि गर्नुभयो?
6-7 इन्चीसम्म चाहिँ ढलान गरियो।
ढलान गरियो। 7 इन्चीसम्म ढलान। 7 इन्चीसम्म ढलान गरिदिएर मिस्त्री बनेको मान्छेलाई तपाईँलाई उहाँ जान कसले रोकेको भन्नु त?
होइन, यहाँ अब मान्छेहरू छँदैछन् त नि गर्ने।
अनि त्यहाँ जान त रोके अरे त तपाईँलाई, त्यहाँ सोलिङ गर्न दिएनन् अरे।
होइन, सोलिङ गर्नु नदिएको कि अब उनीहरूले अब आफूले जाने काम पनि उनीहरूले पनि गर्नु पाउनु पर्यो नि त।
झन् पाएको मान्छेलाई चाहिँ त्यहाँ सोलिङ गर्न दिनुपर्ने। सोलिङ मलाई मन परिरहेको छैन यहाँ। यो सोलिङ ढुङ्गा फुटाएर हाल्नुपर्ने,
यहाँ जेनजी भनेको यही दुईटा मात्रै देख्दैछु है म।
एउटा यी भानी झोला नि जेन्जी होइन,
धेरै खन्नु पर्दैन भाइ, त्यत्रो होइन।
भित्रभित्र कपिसक्यौ तिमीले। कप्न त तिमी सिपालु छौ कि क्या हो?
गोजीमा हेर्दा के बोके।
के बोकेछ गोजीमा देखाउ त। खोइ चक्लेटै मात्रै त होइन होला। अनि तपाईँले त कुनै ओग्ला गाड्नुभयो, कुनै होचा गाड्नुभयो,
त्यही त नापेको सर, त्यही त नापेको, ननापी हुन्छ यो अग्लो भयो। साइलो बाबुको त एउटा बन्दै कामै रहन्छ नि त,
कुनै यो हम्मरले ठोक्दा चिरिहाल्छ नि बिचमा।
त्यसरी पो हुन्छ त। यहाँ त धेरै कुरा पो छ नि त यहाँ त।
त्यो यता फर्काउनुपर्छ होला त्यसलाई, मुख मुख यता हो त्यसरी, अनि पो मिल्छ त।
माथिल्लोपट्टि यसरी हो सर।
त्यो त राम्रो गाड्नु हो कि
अब जुन जुन अग्ला छ नि त्यसलाई गाडा लेभलमा ल्याउने, त्यसलाई यताबाट खुँदाबाट हान्ने नि, तल्लो खुँदो छैन हान्नु।
ऊ त्यो अनि पल्लोलाई चाहिँ त्यो त गाडिएकै छ,
अब मिलाउन लेभल त लानु उता।
यहीँसम्म खनिदिएर अनि यता त अलिअलि गर्दा भइगयो नि।
अब हेर्नु कुन कुन हान्नुपर्छ मैले।
ऊ अझै त्यो अग्लै छ, अझै अग्लै छ।
अग्लै छ, बाँध्नु टेक्नु परेन बराबर।
खाबले त्यस
लु लु भयो।
काम छैन।
कहाँ गयो?
लाउँछ नि हामी।
के बनाउनु त?
माइलोमा
हजुर
गिलो क्या माल गिलो
तपाईँले काम राम्रोसँग गर्नु भएन क्या आज?
मैले त बवाल गरिरहेको सर।
अनि ऊ त्यो कसले यता लगेको उता खोले खोला
उतापट्टि त साइलो बाबुले काम गरेको, पास भएको मान्छे हो,
15 इन्ची ढुङ्गा लगाएर त्यति निकालेको छ।
नाली खन्न पास हुनुभएछ तपाईँ।
पास भइसकेको छ।
अनि तिमीले त यति यति पनि ल्याउँदो रहेछौ त भान्जा।
हालिदिँदै हालिदिँदैन।
ल एक बटुको जति पनि ल्याउँदो रहेछन् भान्जा।
मानिस त त्यो यहाँ लाउनु कि नलाउनु?
तपाईँको हातले ढुङ्गा उचाल्न हुन्छ?
मेरो हल्का साथ त्यति साह्रो गाह्रो छ।
हात अनि स्टिल निकाल्नु भयो हातमा?
हेर्नु सर कस्तो छ यहाँ, हेर्नु हेर्नु अहिले ढुङ्गा उचालेको सुन्नेको,
ए यहाँ अझै अहिले ढुङ्गा उचालेर त होइन सुनेको, त्यस्तो हुँदैन।
यसरी गडाङगुडुङ गरेपछि सुनिहाल्छ। कस्तो हुँदैन हौ।
कसरी अहिले ढुङ्गा उचालेर चाहिँ सुनिन्छ त?
अनि यो होइन, अहिलेको यो ढुङ्गाले चाहिँ होइन, यस्तो गडाङगुडुङ यस्तो उचाल्ने पछार्ने गर्ने बित्तिकै यसरी सुनिन्छ क्या भने बेल्चा सेल्चा भनेपछि
ए त्यस्तो त नहुनु पर्ने, बेल्चा हानेपछि त्यस्तो हुन्छ?
समस्या छ हौ सर, समस्या छ।
तपाईँलाई अप्ठ्यारोमा पारेछन् कि क्या हो?
मलाई साह्रो गाह्रो छ।
भेष कुन भेष?